जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सबैजनाले शिरभन्दा माथि हात लगेर यस्तो महान अनुकारी परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला। त्यसै गरी आजको यसै महिमाको लागि उपस्थित रहनुभएका, विभिन्न शाखाबाट उपस्थित रहनुभएका र केन्द्रीय लिडरहरू सबैमा एकै समान रूपमा परमेश्वर पिताको आशिष साथमा मेरो शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरको योजना मङ्गलबारको बसाइमा छौँ। लिडर सत्सङ्ग जस्तै झल्को आइरहन्छ। अब लिडर सत्सङ्ग पनि सम्भव नहोला जस्तो छ। परमेश्वरले यति धेरै राज्यहरू बढाउनु भएको छ, यति धेरै महिमा परमेश्वरले बढाउनु भएको छ। त पिताको योजना अनुसार अस्ति मात्रै हाम्रो सर हजुर अहिले बुटोलमा हुनुहुन्छ। त अन्य शाखाबाट सच्चाइ केन्द्र नेपालमा आबद्ध हुनुभएको धेरै शाखाहरूलाई सम्हाल्नको लागि परमेश्वरको द्वारा वचनको लागि उत्साहितको लागि बुटोलमा हुनुहुन्छ। परमेश्वरको योजना त परमात्मालाई धन्यवाद। येशू मसीहको नाउँमा परमेश्वरद्वारा सबैले लाभ लिनुभएको छ, सबैले फाइदा लिनुभएको छ, सबैले उन्नति प्राप्त गर्नुभएको छ, महिमा प्राप्त गर्नुभएको छ। समय नै हुँदैन, अहिले त यति धेरै बिजी, यति धेरै व्यस्त बनाउनु भएको छ। पिता परमेश्वरले देश तथा विदेशमा यति राज्य बढेको छ, यति राज्य बढेको छ। परमात्मा हजुरको महिमाको लागि अलिअलि केही कुराहरू आयो भने झन् बढ्छ भनेको त्यो वचनहरू आज एक एक पुरा गरेर देखाउनु भएको छ। अझै मन बढेको छ, अझै विश्वास तेज भएको छ, अझै एकदम विश्वास धारिलो भएको छ, वचनमा मन बढिरहेको छ। परमात्मा पिताको योजना अनुसार परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको योजना विभिन्न स्थानबाट पनि उपस्थित हुनुभएको छ। गवाईहरू कस्ता कस्ता सामर्थ्य ईश्वरका कामहरू कस्ता गवाई होइन, कति धेरैले जीवन पाउनुभएको, कति धेरै गरिब मान्छे धनी हुनुभएको, कति धेरै लत्रेका मान्छेहरू उठ्नुभएको, यस सब काम कसको त? जगतको महान मालिक परमेश्वर पिताको। परमेश्वरको योजना, परमेश्वरले वचनबाट आफ्ना सामर्थ्य कामहरू प्रकट गरिरहनु भएको छ। त्यो वचन तपाईँको हृदयमा छ, तपाईँको मुखमा छ। वचन बुकमा नै कि परमेश्वरको वचन मुखमा छ, तपाईँको हृदयमा छ। ईश्वरले स्वयं तपाईँको मुखबाट वचन बोल्नुहुन्छ। जति बेला जे चाहिएको छ त्यो पाएको बोल्नुहुन्छ, त्यति नै बेला त्यो वचन सार्थकता परमेश्वरले प्रकट गरिसक्नु भएको हुन्छ। जे चाहियो पाइसक्यो, त्यसमा सन्देह नगरिकन, शङ्का नगरिकन, हुन्छ कि हुँदैन कि, कहिले होला, कसरी होला, यसरी नै होला, यो सबै कुरालाई पन्छाएर ईश्वरले बोलेको कुरा 1000% पुरा भइसक्यो। परमेश्वरले प्रकट गरिसक्नुभयो। किनभने अब बिहान उठ्नु, परमेश्वरलाई माग्नु, परमेश्वर यो मुख तपाईँको मुख, मुखबाट आउने प्रत्येक शब्द तपाईँको शब्द, यो चाल तपाईँको चाल, यो चालेको प्रत्येक कदमहरू तपाईँको कदम, अनि दिमागमा चल्ने हरेक कुरा गनगन, संसारको खराबी, एकदम मन डगमग हुने कुरा हैन, नचाहिँदो कुरा, यो सोचमा नै कि तपाईँको एकदम उज्यालो सामर्थ्य, मन उठ्ने बढ्ने कुरा, धन्यवाद पिता, त्यो सोच पनि तपाईँले लगाइसक्नुभयो। सबसे ठुलो वचन यो, बिहान उठेर परमेश्वरलाई समर्पण गर्नु, परमेश्वरलाई जिम्मा दिनु, के गर्नुपर्छ, कस्तो हुनुपर्छ त हजुर बोल्नु, अनि हरेक पाइलामा हरेक चालमा तपाईँको सहायता, तपाईँको द्वारा म चल्न चाहन्छु, हजुरले डोर्याउनु मलाई, हजुरको चाल अनुसार चलाउनु मलाई, हजुरको सत्य बुद्धि, सत्य ज्ञान दिनु, व्यवसायमा पनि हजुरकै ज्ञान दिनु, हजुरको बुद्धि दिनु, परिवारको मेलमिलापको लागि पनि मेलमिलाप हुने शब्द बोल्नु, गनगन किचकिच होइन, एकदमै इन्सल्ट गर्ने कुरा, गिराउने कुरा नै कि मेरो मुखबाट प्रत्येक परिवारको सदस्यलाई मन बढ्ने कुरा, उठ्ने कुरा, बलियो हुने कुरा, तपाईँको महिमाको कामहरू प्रकट होस्। परमात्मा धन्यवाद भनेर बिहानै वचनको चाहत परमेश्वरमा जिम्मा दिनुहुन्छ, परमेश्वरद्वारा चाहत गर्नुहुन्छ, तब पुरा दिन पनि परमेश्वरले सुखमय बनाइसक्नु भएको हुन्छ, परमेश्वरले आनन्दित बनाइसक्नु भएको हुन्छ। संसारमा के चलेको छ, न्युजमा के आएको छ, कहाँ कति पहिरो लडे, कहाँ कति मान्छे मरे, कसले कसलाई मार्यो, कसले कसलाई हत्या गर्यो, कसले कसलाई बलात्कार गर्यो, यो चिज नै कि त मेरो ईश्वरले के बोल्नु भएको छ, ठोस कुरा, सही चिज, सही मन, सही तरिका के चलेको छ, स्वर्गमा कस्तो समाचार छ, आजको लागि के समाचार छ, राम्रा राम्रा समाचार के छ, धन्यवाद पिता, त्यो समाचार मेरो मुखबाट तपाईँले दिइसक्नुभयो। हरेकको मुखबाट पनि तपाईँकै शब्द, तपाईँकै वचन। अनि संसारी कोही महिमामा जुट्नु भएको छैन परिवारको सदस्य, त नजुटेको नजरले नहेर्नु कि मेरै आडमा, मेरै सामुन्ने गवाही बताउनु भएको छ। मैले यता नि उद्धार पाएँ, उता पनि उद्धार पाएँ, उता पनि राम्रो, उता पनि राम्रो भनेको गवाही सुन्ने योग्य परमेश्वर बनाइसक्नुभयो। परमेश्वरलाई मान्नु, तब त्यो खराबीका युक्तिहरू ठाउँको ठाउँ नष्ट हुन्छ, ध्वस्त हुन्छ। अनि ईश्वरको कामहरू आशा नै मरेको ठाउँमा पनि आशा अङ्कुर गराएर परमेश्वरले वचनको बीजारोपण गरेर वचनकै कटनी गर्ने योग्यको काम परमेश्वरले प्रकट गरिसक्नु भएको हुन्छ। यो तरिका सही तरिका, ईश्वरको तरिका। जहाँबाट कमजोर पारेको छ, जहाँबाट डाउन बनाएको छ, मन कमजोर बनाएको छ, हैन, एकदम मनमा एकदमै गडबडीहरू उत्पन्न भएको छ, त्यही ठाउँलाई तपाईँले इस्तेमाल गर्नु, मेरो मन बढ्ने कुरा देखाउनु, मेरो मन उठ्ने कुरा सुनाउनु, उहाँको मुखलाई तपाईँले इस्तेमाल गर्नु। धन्यवाद पिता भइसक्यो भनेपछि गडबड कुरा जति सबै गडबडी खाना भाग्यो। अनि बलियो पार्ने, शक्तिशाली पार्ने, महिमित पार्ने, उठाउने, बढाउने काम परमेश्वरको। त्यति बेला, उति नै बेला परमेश्वरले मारौँला जस्तै आए गरेर आएर एकदम मतलब झम्टेर आएको मान्छेलाई पनि तिम्रो लागि मर्छु भन्ने योग्य नम्र मन ईश्वरले दिइसक्नु भएको हुन्छ। अनि खराबी चाहिँ भन्छ मुकाबिला गर, लडाइँ गर, प्रतिवाद गर, जवाब दिइहाल, बोलिहाल, हैन, नत्र त हारेको भनिहाल्छ नि खराबीले भन्छ। त त्यो चाहिँ झन् हारको चित्कार हुन्छ। तर ईश्वर पिता हरेक कुराको जिम्मा तपाईँले लिनुभएको छ, हरेकलाई इस्तेमाल तपाईँले गर्नु, हरेकलाई हजुरले इस्तेमाल गरेर मलाई बढाउने कुरा हजुरले दिइसक्नुभयो। धन्यवाद पिता, पाइसकेँ बेटा, परमेश्वरलाई धन्यवाद गर्नु। तब परमेश्वरले गनगन नगर्ने, हैन, उत्साहित हुने, मन बढाउने कुराहरू हरेक समय परमात्माद्वारा प्रकट भइसकेको हुन्छ। त्यसैले कतिपय ए के के आयो के के आयो भन्नुहुन्छ, मैले खासै टिकटक पनि चलाउँदिनँ, टाइम पनि हुँदैन, अनि के के आयो के के आयो भन्नुहुन्छ, मलाई थाहै हुँदैन, किनभने म एकोहोर ईश्वरमा छु, जेसुकै आओस्, त्यो आएको कुरा लिएर के फाइदा छ र, होइन? यसले यो भन्यो, त्यसले त्यो भन्यो, त्यो कुराले के गर्छ, झन् मन धमिलो हुन्छ। धमिलो पानीमा आफ्नो अनुहार छर्लङ्ग देखिन सकिन्छ? सकिँदैन। सङ्लो पानीमा चाहिँ छर्लङ्ग आफ्नो अनुहार कस्तो छ त्यस्तै देख्न सकिन्छ। त ईश्वरको वचनबाट सङ्लो मन हुन्छ, कञ्चन हुन्छ, आनन्द हुन्छ, शीतलता हुन्छ, आनन्दित हुन्छ, प्रेमले भरिएको हुन्छ, सही शब्दले भरिभराउ भएको हुन्छ। त्यस्ता चिजको लागि ठाउँै छैन। ईश्वर धन्यवाद, तपाईँबाट आएको कुरा, तपाईँको महिमाको कुरा कसैले झुट भन्नुभयो केही फरक पर्दैन। ईश्वरले नै सत्यको राज्यमा सत्यको वचनलाई पक्रेर बढ्ने योग्य ईश्वरले बनाउनु भएको छ भने झुट भन्ने को हो र? सत्यको काम बिग्रेकालाई सच्याएर, बिग्रेको शरीरलाई सच्याएर, बिग्रिएको मनलाई सच्याएर, बिग्रेको परिवारलाई सच्याउने ईश्वरले नै, परमात्माले नै तिमी निर्दोष छौ, तिमी पवित्र छौ भनेर यस्तो पवित्रताको ट्याग ईश्वरले लाउनु भएको छ भने त्यो ट्यागलाई कसैले मेट्न सक्दैन। संसारको त तुच्छ हो। प्र्याक्टिकल गर्छु मैले, एक एक चिजलाई प्र्याक्टिकल गर्छु, सानो कुरा आउँछ प्र्याक्टिकल गर्छु, तब पिताले विश्वास बढ्ने कामहरू देखाइहाल्नुहुन्छ। उति बेला यति छिटो काम हुन्छ ईश्वरमा, प्र्याक्टिकल गरेर हेर्नु 1000% ईश्वरको काम प्रकट भइसकेको छ। परमात्मा महिमाको दाता हुनुहुन्छ, आशिषको दाता हुनुहुन्छ। परमेश्वरमा हरेक कुरा सम्भव छ। सम्भव भएकोलाई विश्वास गरेको हामीले कोही धर्मलाई, कोही कर्मलाई, धर्म मानिसबाट आयो, सच्चाइ ईश्वरबाट आयो। अब भन्नुहोस्, मान्छे ठुलो कि सच्चाइ ठुलो? मान्छे ठुलो कि ईश्वर ठुलो? को ठुलो त? अब धर्म ठुलो कि सच्चाइ ठुलो? सच्चाइ ठुलो। यो कसको सच्चाइ? ईश्वरको सच्चाइ। ईश्वरको सच्चाइलाई, परमेश्वरको सच्चाइ। त्यसैले त ईश्वरको सच्चाइ प्रकट भएको छ। शैतानको सच्चाइ नष्ट भयो। शैतानको सच्चाइ के हो? क्यान्सर, प्रेसर, सुगर, डिप्रेसन, बेचैन, अनिन्द्रा, मन खराब, परिवारको अशान्ति, डगमग, चोरी, रिस, राग, घमण्ड, क्रोध, यो शैतानको सच्चाइ। त्यसको सच्चाइलाई परमेश्वरले नष्ट पारिसक्नुभयो। ईश्वरको सच्चाइ के? प्रेम, मेलमिलाप, आनन्द, धैर्यता, स्वस्थ जीवन, धनी जीवन, शिरको जीवन, टप लेभलको जीवन। कसको सच्चाइ? ईश्वरको सच्चाइ। अब यो पिताको सच्चाइलाई कसैले पनि बिगार्न सक्दैन। यो सच्चाइको जिम्मेवार पनि ईश्वरले नै लिनुभएको छ। हामी चिन्ता गर्नै पर्दैन। सब कुरा कसले काम गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। उहाँको राज्य, उहाँको सृष्टि, उहाँको रचना, उहाँको सन्तान, उहाँकै शब्द, उहाँकै चङ्गाई, उहाँकै उद्धार 1000% प्रकट भइसक्यो। परमात्मा धन्यवाद, हजुरको सच्चाइ प्रकट भइसक्यो। रोइरहनु भएको छ, बाटो पाउनु भएको छैन, अन्धकार छ, दुःख छ, बाटो नै पाएको छैन, मर्नुभन्दा विकल्प उपाय छैन। त्यस्तो मनको समयमा, त्यस्तो निसास्यको समयमा, त्यस्तो उकुस मुकुस भएको समयमा पनि मार्ग तयार पार्ने ईश्वर अब झुट हुन्छ कहिले? नै। परमेश्वर त बाटो तयार गर्नुहुन्छ। त्यो समयमा पनि खालीपना केही छैन जस्तो, डुबे डुबे जस्तो लाग्छ। थाहा छ नि हजुरहरूलाई, मलाई याद छ, मेरो अङ्कलले मलाई सानो हुँदाखेरि हात समाउनुहुन्थ्यो, अनि हात समातेर यस्तो डिलमा राखेर लड्यो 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 भन्नुहुन्थ्यो। अनि म पुरा डराउँथेँ, अनि डराइसकेपछि उठ्यो भनेर सर्लक्क उठाउनुहुन्थ्यो कि मलाई मेरो अङ्कलले। मलाई एकदम याद छ सानो बेलामा। त्यस्तै परमेश्वरले हाम्रो हात समाउनु भएको छ, लड्यो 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 भए पनि उठ्यो गरेर उठाउने, हात समाउने, बढाउनेवाला को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, पिता हुनुहुन्छ। परमेश्वरले त्यो सामर्थ, त्यो तागत, त्यो महिमा, त्यो योग्यता, त्यो साहस, त्यो प्रेम परमेश्वरले भर्नुभएको छ। खराबीको चिजमा मुकाबिला नगर्नु। मुकाबिला गरेपछि उसको शब्द हुन्छ, उसको शब्द आएपछि उसको बजार हुन्छ, उसको बजारमा उसको काम हुन्छ, उसको कुरा हुन्छ। त्यसको बजारमा, त्यसको नगरमा पाइला नराख्नु, त्यसको बजारमा उन्नति हुने कुरा नबोल्नु। ईश्वरको नगरमा, ईश्वरको राज्यमा, ईश्वरको बजारमा सकारात्मक शब्दमा जति बेला चाहिन्छ त्यति बेलै टुप्लुक्क शब्द पनि ईश्वर आफै दिइहाल्नुहुन्छ। के बोल्ने के गर्ने सोच्नै पर्दैन, मन कमजोर गर्नै पर्दैन। परमेश्वरलाई धन्यवाद गरेपछि 1000% ईश्वरले काम गरिसक्नुभयो। हैन, भएन छैन, यो त संसारको सोच। ईश्वरमा नि नहुने कुरा हुन्छ। हरेक कुराको टाइम छ। जस्तै आज मैले मकैको दाना रोपेँ त रोपिसकेपछि भोलि नै मैले घोगा भाँच्न पाइनँ भनेर गनगन गर्छु भने म मूर्ख हो। यो चाहिँ संसारको भयो। तर ईश्वरमा चाहिँ अहिले वचन बोक्नुभयो, अहिले चटचट काम प्रकट भइसक्यो। यो ईश्वरमा उति बेलै वचनलाई राज्य गर्न दिएपछि, वचनलाई स्थान दिएपछि, वचनलाई ठाउँ दिएपछि अनि खराबीको ठाउँ नष्ट भइसकेको हुन्छ। ईश्वरको महिमाको काम हजारौँ पर्सेन्ट प्रकट भइसकेको हुन्छ। यस्तो महिमा परमेश्वरको। त्यसैले परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले ईश्वरको आराधना गर्छौँ।
हैन, परमेश्वरको जय जयकार गर्छौँ, परमेश्वरलाई धन्यवाद गर्छौँ। तब परमेश्वरले धन्यवाद गर्ने योग्यताको काम पनि 1000% प्रकट गरेर दिइसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। तिम्रै आराधना गर्छौँ, तिम्रै आराधना, हरदम हरपल तिम्रै वचन तिम्रै लिन्छु नाम। हरदम हरपल तिम्रै वचन तिम्रै लिन्छु नाम। ताली सबैले बजाउनु, एकदम उत्साहित हुनु। आज मौसम पनि शीतल छ, परमेश्वरको वचन पनि पाइरहेका छौँ, कति धेरै उत्साहित भएका छौँ, गवाही गवाईबाट मन बढिरहेको छ। त्यसैले पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पापको बोझमा नष्ट भएको देख्न नसकेर, हाम्रो निम्ति गर्यौ तिमीले मसीहको बलिदान। ज्योति बनी आयौ तिमी हाम्रो जीवनमा, ताकि हामी बाँचौँ सधैँ तिम्रै महिमामा। तिम्रै आराधना गर्छौँ, तिम्रै आराधना, हरपल हरपल तिम्रै वचन तिम्रै लिन्छु नाम। हरदम हरपल तिम्रै वचन तिम्रै लिन्छु नाम। पापको बोझमा नष्ट भएको देख्न नसकेर, समस्याको दलदलमा नष्ट भएको देख्न नसकेर, हैन, एकदमै ऋणको बोझमा तुच्छ जीवनमा परेको देख्न नसकेर, सबैले खिस्सी टिउरी गरेर एकदमै लत्रेको जीवन जिएको देख्न नसकेर, सबैबाट अपमान सहेको देख्न नसकेर, सबैबाट तुच्छ भएको जीवनलाई देख्न नसकेर परमेश्वरले के गर्नुभयो त? आफ्नो पुत्रको बलिदान दिनुभयो। त्यो सब खराबीका पापहरूका बन्धनलाई, पापका जुवालाई मसीहको बलिदानद्वारा के गर्नुभयो? नष्ट पारिसक्नुभयो। सबैले नष्ट पारिसक्नुभयो। किनकि गुरुको बलिदान छ। हामीले पाएको उद्धारको पछि हाम्रा गुरुको बलिदान छ। उहाँले आफ्नो पुरा शरीरलाई निर्दोष, निष्खोट, निष्कलङ्क व्यक्तिको शरीरलाई शिरदेखि पाउसम्म तोडफोड गराएर हामीलाई च्वाट्टै निको पार्नु भएको छ। यो च्वाट्टै निको हुनुमा हाम्रा गुरुको ठुलो बलिदान छ, योगदान छ, सेक्रिफाइस छ। उहाँको सेक्रिफाइसको द्वारा, बलिदानको द्वारा आज मुखबाट म निको भइसके, अहिले बोल्दा अहिले च्वाट्टै निको हुने योग्य ईश्वरले बनाउनु भएको छ। त्यस्तो दलदलमा फसेको देख्न नसकेर, भौतारिएको देख्न नसकेर, लाजमा परेको देख्न नसकेर, कष्टमा परेको देख्न नसकेर हाम्रो निम्ति परमेश्वरले मसीहको बलिदान दिनुभयो। एकमात्र सन्तान पनि भन्नु भएन। एकमात्र सन्तान कति प्यारो हुन्छ, कति अमूल्य हुन्छ, कस्तो मुटु हुन्छ होइन? त एकमात्र सन्तानलाई पनि परमेश्वरले बाँकी राख्नु भएन, हाम्रो लागि दिनुभयो, समर्पण गर्नुभयो, बलिदान दिनुभयो भने त एकमात्र सन्तानलाई दिन सक्ने परमेश्वरले अलिकति घाउ, अलिकति मनको चोट, अलिकति ऋण, अलिकति घरको तनाव, अलिकति शरीरका रोगलाई निको पार्न सक्नुहुन्न र? धन्यवाद पिता, पारिसक्नुभयो, हजुरको काम भइसक्यो, हजुरको उद्धार प्रकट भइसक्यो, हजुरको आशिषको महिमा प्रकट भइसक्यो, हजुरको आनन्द प्रकट भइसक्यो, हजुरको शीतलताको काम यो जीवनमा प्रकट भइसक्यो। धन्यवाद गर्नुभयो, परमेश्वरले प्रकट गरेर दिइसक्नुभयो। परमेश्वर महिमाको मालिक हुनुहुन्छ। उहाँको भण्डारमा जति प्रयोग गर्छौँ महिमाको सम्पत्ति, महिमाको धन अनुसार परमेश्वरको सम्पत्ति कस्तो, महिमाको सम्पत्ति, महिमाको धन, महिमाको आनन्द, महिमाको प्रेम, महिमाको चङ्गाई, महिमाको शीतलता अनुसार परमेश्वरले स्वर्ग प्रकट गरिसक्नुभयो, आशीर्वादको वर्षा गराइसक्नुभयो। परमेश्वरले महिमा पनि दिइसक्नुभयो, आशिष पनि दिइसक्नुभयो। त्यो हजुरको बुझाइमा कम भएको कारणले मात्रै केही काम ढिला जस्तो लागेको छ, तर त्यो पनि परमेश्वरले प्रक्रियामा राख्नु भएको छ। बिउ बाहिर बिरुवा देखिनुभन्दा पहिला जमिनभित्र उसले जराहरूको प्रक्रियाहरू सबल बनाएको हुन्छ। पहिला के भएको हुन्छ? जमिन मुनि, माटो मुनि उसले के गरेको हुन्छ? जराहरूलाई बलियो बनाएर, दरिलो बनाएर बल्ल बिरुवामा परिवर्तन भएर बाहिर देखिएको हुन्छ। त्यस्तै कोही काम आँखाले देखेको छैन भने भित्रभित्र जरा बलियो बनाएर मेरो लागि त्यो हावाले जति हावा लाग्दा पनि नढल्ने गरेर, जति समस्याको हावा, निन्दाको हावा, कष्टको हावा, डरको हावा आए पनि त्यसले नष्ट नपार्ने तरिकाले परमेश्वरले स्वर्गको सामर्थ्यद्वारा भित्रभित्र जरा बलियो बनाइरहनु भएको छ। जुन रुखको जरा बलियो हुन्छ नि, त्यसलाई हावाले पनि भाँच्न सक्दैन, हावाले पनि त्यसलाई नष्ट पार्न सक्दैन। त्यस्तै जुन सन्तानको विश्वास ईश्वरमा जरा फैलिएको छ, जरा छ, भित्रबाट मजबुत विश्वास छ नि, त त्यो विश्वास भएको मनलाई संसारको समस्या हालतले भाँच्नै सक्दैन। हावा आउँछ जान्छ, तर त्यो हावालाई लिएर ऊ सरर मिठोसँग ऊ नाच्छ। कमजोर रुख छ भने त्यो भाँचिहाल्छ, त्यो टुटिहाल्छ। बलियो रुख छ, भित्र जरा मजबुत छ, भित्र प्रक्रिया बलियो गरेर उम्रेको छ, हुर्केको छ भने त्यो के हुन्छ? त्यही हावाको कारण चाहिँ सरसराहट, आनन्द, हैन? ऊ के गर्छ? सुसाउँछ, मिठो मिठो धुनका शब्दहरू, आवाजहरू निकाल्छ उसले। त्यस्तै त मजबुत ईश्वरमा विश्वास गर्नुभएको छ, विश्वासका जरा ईश्वरमा बलियो बनाउनु भएको छ भने समस्या आउँदा झन् सुसाउनुहुन्छ, आनन्द गर्नुहुन्छ, भजन गाउनुहुन्छ, नाच्नुहुन्छ, झुम्नुहुन्छ, उत्साहित हुनुहुन्छ, मन बलियो गर्नुहुन्छ। धन्यवाद ईश्वर, मैले उपहार पाउँदैछु, मैले अझै उन्नति पाउँदैछु, मेरो लेभल बढ्दैछ, मलाई अझै टप लेभलमा बढाउँदै हुनुहुन्छ, मेरो स्तर बढिरहेको छ, मलाई अझै आनन्द दिइसक्नुभयो, मलाई अझै उन्नति दिइसक्नुभयो, धन्यवाद पिता भइसक्यो बोल्नुहुन्छ। बोल्दा बोल्दै, वचन बोल्दा बोल्दै काम टुप्लुक्क प्रकट भइसकेको छ। गलिसकेको, रित्तिसकेको, तडपिरहेको मन पनि कता कताबाट ईश्वरबाट के आउँछ? शीतल मन प्रकट भइहाल्छ। शीतल मन प्रकट भयो, सामर्थ काम परमेश्वरले प्रकट गरिसक्नुभयो। यस्तो महिमा, यस्तो उन्नति परमेश्वरले दिएको धन, परमेश्वरबाट आएको धन कुनै रोग, कुनै समस्याले विनाश पार्न सक्दैन। हिजोको दरिद्रको धन थियो, गयो, सिद्धियो, चिन्ता नगर्नु, दरिद्रको थियो। अब जो आउँछ नि आशिषको छ। हिजोको दरिद्रको सम्पत्ति करोड भए पनि एक रुपियाँको पनि काम भएको थिएन।
1 रुपियाँ होला, करोडौँले नगर्ने काम 1 रुपियाँले परमेश्वरद्वारा भइसकेको हुन्छ। आशिषको सम्पत्ति, किनकि ईश्वरमा रोपेर परमेश्वरलाई पहिलो फलले सम्मान गरेर, परमेश्वरलाई पहिलो बिउले आदर गरेर बचेको सम्पत्ति छ नि, त्यो सम्पत्ति के हो थाहा छ? आशिषको सम्पत्ति। परमेश्वरले नष्ट हुन दिनुहुन्न। अनि गुमेको पनि त्यसको हातबाट खोसेर अनि थपेर हाम्रो हातमा पिताले थमाइसक्नु भएको छ, हाम्रो हातमा पिताले दिइसक्नु भएको छ, हैन? प्रेम खोसिएको छ भने पनि त्यसको हातबाट खोसेर, त्यसको हात खाली बनाइदिएर, त्यसलाई नष्ट पारेर हाम्रो हातमा पिताले थपेर, खाँदेर, बढ्ता गरेर परमेश्वरले दिइसक्नु भएको हुन्छ। परमेश्वरलाई धन्यवाद। मन उठाउनु, आफ्नो बुद्धि प्रयोग नगर्नु, ईश्वरको बुद्धि प्रयोग गर्नु, ईश्वरलाई माग्नु, हर समय ईश्वरमा लागिरहनु, बढिरहनु। बाहिरको परिस्थितिले, बाहिरको समाचारले, बाहिरको नराम्रा न्युजले, हैन, बाहिरको तपाईँको परिवारबाट कसैले कुरा काट्यो, यो भन्यो त्यो भन्यो, यो कुराले हामीलाई हल्लाउने नै होइन, हामीलाई असर गर्ने नै होइन। त्यस्ता कुराले असर गर्ने मन हामीले पाएकै होइन। हामीले त बलियो ईश्वरकै मन पाएको। अनि ईश्वरकै मन भएको मान्छे संसारको चिज देखेर डगमगाउँछ नि त, मन कमजोर गर्छ नि त। त्यस्तो चिजलाई लिएर मन खराब गराएर अतल र पतल गर्दै आत्तिएर हिँड्छ नि त। त्यो सब चिजलाई सर्लक्क छोडिदिनु, ईश्वरको वचनमा के गर्नु? अङ्कमाल गर्नु, ईश्वरको वचन भएर चल्नु, पितालाई धन्यवाद गर्नु, परमेश्वरलाई माग्नु, हैन, परमेश्वरलाई धन्यवाद गर्नु। तब एउटा देशमा एउटा राजाले एउटा राम्रो चिल्लो रोड थियो, तर त्यो राजाले के गर्नुभयो भने त्यो रोडको बिचमा एउटा ठुलो ढुङ्गो, ढुङ्गा मुनिपट्टि चाहिँ एउटा ठुलो पोकोमा सुन चाँदी हिरा मोती धन पैसा सब कुराहरू अमूल्य चिजहरू चाहिँ त्यो ढुङ्गा मुनि राखेर अनि ढुङ्गो माथि राखिदिनु भयो। त्यो ढुङ्गो राख्नुभयो। राखेपछि उहाँले यो गाउँको मान्छे को चाहिँ कतिको सचेत छ, कसको मन चाहिँ आत्मिक छ, को चाहिँ सही बुद्धिमा चलेको छ भनेर राजाले चेक गर्नलाई भनेर त्यो ढुङ्गा राख्नुभयो। ढुङ्गा राखेपछि केही झुन्डा आउनुभयो, बाटोको बिचमा ढुङ्गा देखेपछि ठेस लाग्यो, सराप हाल्नुभयो, कसले राखेको होला यो ढुङ्गा, त्यसको यस्तो होस् उस्तो होस् भनेर गाली सराप गरेर बाटो लाग्नुभयो। फेरि अर्को झुन्डा आउनुभयो, यो देशको सरकार कस्तो, यो देशको राजा कस्तो, यस्तो चिल्लो रोडमा, यस्तो बिच बाटोमा यस्तो ढुङ्गा राखेको छ, यस्तो अवरोध गरेको छ, गाली गर्नुभयो, सराप गर्नुभयो। अनि फेरि अर्को झुन्डा आउनुभयो। अर्को झुन्डा चाहिँ ईश्वरको जन हुनुहुन्थ्यो। उहाँले चाहिँ के गर्नुभयो, बिचमा ढुङ्गो रहेछ बिचरा, यो ढुङ्गोको कारण कतिलाई ठेस लाग्छ, कतिलाई गाह्रो हुन्छ, यात्रा गर्न असहज हुन्छ, गाडीहरू पनि अवरुद्ध हुन्छ, बरु म यो ढुङ्गालाई के गर्छु, पन्छाइदिन्छु भनेर त्यो झुन्डले चाहिँ के गर्नु, सबै सल्लाह गर्नुभयो। तिन चारजना मिलेर त्यो ढुङ्गालाई के गर्नुभयो, सबैजना प्रेम मेलमिलापको साथमा तिन चारजना मिलेर ठुलो ढुङ्गालाई के गर्नुभयो, पन्छाउनु भयो। पन्छाएपछि त एउटा पोको भेट्नुभयो। पोको भेटेर खोल्दाखेरि त सुन चाँदी हिरा मोती अमूल्य कुरा त्यो पोकोमा थियो। अनि त्यो पोकोभित्र पनि एउटा कागज रहेछ, जसले यो ढुङ्गालाई पन्छाउँछ त्यसले यो सबै इनामहरू ढुक्कले प्रयोग गरे हुन्छ भनेर लेखेको कागज पनि पाउनुभयो, हैन? पाउनु भएपछि के गर्नु, उहाँहरू सबै खुसी हुनुभयो, आनन्दित हुनुभयो। तब सुन चाँदी हिरा मोती अमूल्य कुराहरू सबजनाले बाँडेर रातारात धनी हुने योग्य कसले गराउनु भयो? ईश्वरले गराउनु भयो। राजाद्वारा कसले गराउनु? ईश्वरले गराउनु भयो। जसले गनगन गर्नुभयो, सराप हाल्नुभयो, उहाँहरू दुखी हुनुभयो, उहाँहरू कष्टमा रहनुभयो, जस्तो आएको त्यस्तै जानुभयो। जति गनगन गर्नुभयो, सराप गर्नुभयो, आफै दुखी हुनुभयो। जसले त्यो ढुङ्गालाई पन्छाउनु भयो उहाँले के पाउनुभयो? इनाम पाउनुभयो। उहाँले के पाउनुभयो? उन्नति पाउनुभयो, चमत्कार पाउनुभयो, आशिष पाउनुभयो, दिन प्रतिदिन धनी जीवन पाउनुभयो। त्यस्तै त कहिले कहिले जीवनमा अवरोध आउँछ। अवरोध आउँदा ईश्वर पाएर पनि, ईश्वरको सन्तान भएर नि, ईश्वरको राज्यमा आएर पनि मलाई किन यस्तो गनगन गर्नुहुन्छ, खाली आउनुहुन्छ, खाली जानुहुन्छ। तर आएको अवरोधलाई सजिलो वचनबाट हट भन्नुहुन्छ, त्यसलाई चट पारिदिनु।
ईश्वरका कृपा दृष्टिहरू, पिताका महिमाहरू, पिताका अनमोल सम्पत्तिहरू, महिमाको सम्पत्तिहरू पाएर गरिब आउनु भएको थियो, धनी जाने भयो, धनी भएर जाने योग्य ईश्वरले बनाइसक्नुभयो। रोगी आउनु भएको थियो, निरोगी भएर जाने योग्य ईश्वरले बनाइसक्नुभयो। डरमा आउनु भएको थियो, ह्यापमा जाने योग्य ईश्वरले बनाइसक्नुभयो। चिन्तामा आउनु भएको थियो, आनन्दमा जाने योग्य बनाइसक्नुभयो। श्रीमान आएर श्रीमानबाट पीडित हुनुहुन्थ्यो भने त अर्कोचोटि आउँदा श्रीमानकै साथमा महिमामा सवार गर्ने योग्य पनि ईश्वरले बनाइसक्नुभयो। घर परिवारमा पनि जसले विरोध गर्नुभएको छ परमेश्वरको प्रशंसा गरेको देख्न सुरु गर्नु, वाक्कैमा ईश्वरले देख्ने योग्य 1000% परमेश्वरले बनाइसक्नुभयो। परमेश्वर त महिमाको मालिक हुनुहुन्छ, महिमाको दाता हुनुहुन्छ, आशाको पनि धनी हुनुहुन्छ। उहाँले बोलेका हरेक वचन पुरा नभई छोड्दै छोड्दैन। यस्तो प्र्याक्टिकल गर्छु मैले भने प्रत्येक वचनलाई हजुरहरूले नै प्र्याक्टिकल गर्नु। जसले प्र्याक्टिकल गर्नुभयो, जसले त्यो ढुङ्गा हटाउनुभयो उहाँले इनाम पाउनुभयो। त्यस्तै जसले जीवनका समस्यालाई देखेर गनगन गर्नुहुन्छ उहाँ रित्तो हुनुहुन्छ, उहाँ खाली हुनुहुन्छ, उहाँ फोहोरमा हुनुहुन्छ, उहाँको हृदय दूषित हुन्छ। जसले त्यो आउँदा ए यो केही होइन, पन्छाउन सकिहाल्छु नि मन बनाउनुहुन्छ, स्वर्गदूतले धुलो पिठो पारेर उति बेलै भगाइदिइहाल्छ नि, टाइमै लाग्दैन, समय नै लाग्दैन, उति बेलै परमेश्वरले धुलो पिठो बनाइदिनुहुन्छ। अनि पिताको महिमाको कामहरू हाम्रो अगाडि परमेश्वरले प्रकट गरिसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो बोल्नु, आनन्द गर्नु, ढुक्क मन गर्नु, सुखको जीवन पिताले हजुर हामी सबको लागि दिइसक्नु भएको छ। परमात्मा बोल्न त धेरै मन लाग्छ, समयको पाबन्दी पनि छ, टाढाबाट पनि आउनुभएको छ होइन। परमात्मालाई धन्यवाद। आज पिताको योजना अनुसार यति सुख, यति शान्ति, यति आनन्दमा परमेश्वरले दिन प्रतिदिन बढाइरहनु भएको छ। परमेश्वरलाई धन्यवाद यसको लागि पनि। र समय भएको छ अन्य भाषाको, आज मङ्गलबारको बसाइमा छौँ। अन्य भाषा सबभन्दा राम्रो प्रार्थना अन्य भाषा। हाम्रा पावलले पनि बताउनु भएको छ, गुरु येशू मसीहको चेला पावलले पनि भन्नुभएको छ, म त राम्रोसँग प्रार्थना गर्छु किनभने म जति अन्य भाषा, पावलले सबसे धेरै अन्य भाषा पावलले गर्नुहुन्थ्यो। तब येशू मसीहद्वारा पनि परमेश्वरले येशूद्वारा ठुलो काम गर्नुभयो, तर येशूद्वारा भन्दा पनि धेरै राज्य, अझै धेरै राज्य पावलद्वारा परमेश्वरले बढाउनु भयो। किनभने पावल धेरै ईश्वरमा कुरा गर्नुहुन्थ्यो, धेरै ईश्वरलाई माग्नुहुन्थ्यो, धेरै ईश्वरमा प्र्याक्टिकल गर्नुभयो। पावल 6 वर्ष 6 महिना 6 दिन 6 घन्टा 6 सेकेन्डसम्म शरीर अनुसार चल्नुभयो, कुनै उन्नति नै पाउनु भएन, कुनै आशीर्वादै पाउनु भएन, सुक्खा जीवन भयो। ईश्वरमा जुटेर पनि महिमा भएन 6 वर्षसम्म। तर 6 वर्ष 6 महिना 6 दिन 6 घन्टा 6 सेकेन्डपछि जब आत्माका ढोका खोल्नुभयो, आत्माको नजरले ईश्वरलाई देख्न सुरु गर्नुभयो। पहिला शरीर अनुसार हेर्नुहुन्थ्यो। पावल धर्मको गुरु हुनुहुन्थ्यो, पास्टर हुनुहुन्थ्यो। शरीर अनुसार पढाइलाई, लेखाइलाई, पदलाई दम्भ गर्नुहुन्थ्यो। तब त्यति बेलासम्म काम भएन। म त यस्तो पढेको मान्छे, म त उच्च कोटिको मान्छे, म उच्च जातिको मान्छे, म यहुदीको पनि गुरु, त्यो सोचले बस्नुभयो, रहनुभयो। आत्माको काम प्रकट भएन। जब यो सबै शरीरकोलाई छोडेर जिरो बन्नुभयो तब ईश्वरले हिरो बनाइदिनु भयो, हैन? यस्ता पद प्रतिष्ठा, पढाइ लेखाइ, रूप रङ, जात धर्मका घमण्ड आडम्बर लिनुभयो भने ईश्वरको काम प्रकट हुँदैन। यस्ता सोच छ भने त्यसमा ईश्वरको कामहरू निसासिएको हुन्छ, त्यसमा गवाही खासै प्रकट भएको हुन्छ, हुँदैन। तर यो सबै कुरा छोडेर म त अन्जान छु, म त जान्दिनँ पिता, जान्नेवाला हजुरै हुनुहुन्छ, मैले किन जान्नु पर्यो र? म भित्र जान्नेवाला आत्मा छ, मैले किन पढ्नु पर्यो र? पढे लेखेकै आत्मा ईश्वरले दिनुभएको छ भन्ने मन बनाउनु भयो। फेरि पढ्नु पर्दैन भनेर पढ्नु पर्दैन त होइन, तर पनि संसारको पढाइ लेखाइ छोडेर जान्छौँ, स्वर्गको पढाइ लेखाइ सँगै लिएर जान्छौँ, होइन? स्वर्ग नै पाएको छौँ, अब संसारको पाइन भएन भनेर चिन्ता फिक्री गर्नै परेन। त्यो सारा फिक्री चिन्तालाई ईश्वरमा बुझाउनु, निष्खोट निष्कलङ्क निर्दोष भएर ईश्वरमा आनन्द गरेर बढ्नु। हजुर बढ्दै जाँदा आशिषका हाँगा आँकुराहरू परमेश्वरले मौलाएर हाम्रो जीवनमा दिइसक्नु भएको हुन्छ। पावलले धेरै अन्य भाषा गर्नुभयो, धेरै परमेश्वरद्वारा लाभ प्राप्त गर्नुभयो। त्यस्तै हामी पनि हर समय अन्य भाषा गर्दा बाहिरबाट ताता माकोला यसरी गर्नु पर्दैन। अहिले चाहिँ हामी धेरै भिडमा छौँ, अन्य भाषा प्रकट होस्, नजान्नेलाई पनि आओस् भनेर आवाज निकालेर गर्न लाउँछौँ। तर अन्य भाषा गर्दा यसरी पनि गर्न सकिन्छ। यसरी शान्त रहेर पनि भित्रको कनेक्सन ईश्वरमा गरेपछि तब भित्र रहनुहुने परमेश्वरले भित्री राज्य सही बनाउनु भयो, बाहिरी राज्य पनि सही ईश्वरले देख्ने योग्य बनाइसक्नु भएको हुन्छ। त्यसैले परमात्मा धन्यवाद गर्छु येशूको नाउँमा। अन्य भाषा गरे यसरी गरेपछि जहाँ पनि गर्न मिल्यो, यात्रामा गर्नु पनि मिल्यो, कसरी के गरी भन्न नि परेन, निदाएको होला भन्नुहुन्छ। तर हामी ईश्वरको आत्माका ढोका खोलेर ईश्वरसँग डाइरेक्ट प्रत्यक्ष हामी कुरा गरिरहेका हुन्छौँ। त्यसैले परमात्मालाई धन्यवाद। सबैजनाले शिर उच्च पार्नुहोस्, मन ठुलो।